अर्को यहाँ यो के पनि बनेको छ भने सेयर मार्केटको पनि यहीँबाट हेरिने हुँदाखेरि तपाईँले बृहस्पति आफै बनाएर धनकारक पनि हो, दशमी साढे कर्मको मालिक पनि हो र कर्म तपाईँको कहाँ जान्छ भन्दा सेयर मार्केटमा तपाईँको आकर्षित बन्न सक्छ। यदि सेयर मार्केट इन्सुरेन्स को माध्यमबाट तपाईँले कमाइरहनु भएको छ, कुनै सहकारी संस्था लिमिटेडसित फाइनेन्सहरू सित सम्बन्धित आबद्ध हुनुहुन्छ, कुनै सङ्घ संस्थासित जोडिनु भएको छ अथवा जोडिन खोज्दै हुनुहुन्छ भने पनि तपाईँलाई यो बेलामा केही न केही सपोर्ट बृहस्पतिको तर्फबाट मिलिरहेको छ। बाँकी अब यहाँबाट तपाईँलाई अलिकति हल्का पेटको भन्ने समस्या हल्का आउन सक्छ, पेटमा अलिकति ख्याल गर्नुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला। बृहस्पतिको अब सप्तम दृष्टि भनेको लगनबाट सप्तम स्थानमा तपाईँको पर्दैछ र साथसाथमा सूर्य मङ्गल बुध शुक्रको पनि यहाँ युति हुनेछ। त्यो पनि 15 गते पछाडिबाट 4 ग्रहको हुन्छ भने त्योभन्दा पहिला तपाईँको 2 हप्ताको लागि भने यहाँ 3 ग्रह त्रिग्रह युति हुनेछ। तर जुन अवस्थामा पनि तपाईँलाई यहाँबाट वैवाहिक जीवनमा सफलता, पार्टनर क्षेत्रमा सफलता, विदेश यात्रा अथवा सानोतिनो व्यापार बिजनेस उद्योग धन्दा लघु उद्योगहरू घरेलु उद्योगहरू यस्तो क्षेत्रबाट पनि तपाईँलाई विशेष विशेष लाभ यहाँ तपाईँलाई हुन सक्ने सम्भावना पूर्ण रूपमा बनेको छ। र साथसाथमा अब भाग्य स्थानमा राहु देवता पहिलेदेखि नै उपस्थित रहेका छन् भने यहाँ बृहस्पतिको पनि पूर्ण दृष्टि आउनु भनेको भाग्यले साथ सपोर्ट दिनेछ। भाग्य एव क्या धर्म एव हतो हन्ति धर्म रक्षित रक्षित भनेको छ। धर्मलाई जब तपाईँ रक्षा गर्नुहुन्छ, जब तपाईँको मन धर्मप्रति आकृष्ट हुँदै जान्छ, आकर्षित हुँदै जान्छ, धर्मलाई तपाईँले बचाउनुहुन्छ, धर्मको पालना गर्नुहुन्छ, संस्कार संस्कृतिलाई बचाएर राख्नुहुन्छ भने त्यही धर्मले तपाईँलाई फेरि बचाउँछ, तपाईँलाई एउटा भाग्यको उदय बनाइदिनेछ, धर्मको उदय हुनेछ, भाग्यको उदय हुनेछ। धार्मिक तीर्थ व्रत यात्राहरू, गङ्गा स्नानका पुण्य फलहरू तपाईँले पाउनुहुनेछ। कुनै न कुनै राम्रो धार्मिक तीर्थ यात्रा पनि तपाईँलाई यहाँ योग बनेको छ भने साथसाथमा आफूभन्दा मुन्तरीका सालीहरूबाट, सालाहरूबाट या भन्दा हुन्त साला साली प्रायः आफूभन्दा मुन्तरीका नै हुन्छन् र साथसाथमा जेठानहरूबाट पनि तपाईँलाई फाइदा हुन सक्ने सम्भावना हुन्छ भने महिला हुनुहुन्छ भने देवर जेठाजुको तर्फबाट पनि तपाईँलाई केही न केही फाइदा अवश्य हुनेछ। पुरुष वर्गको लागि साला सालीहरू, महिला वर्गको लागि देवर जेठाजुहरू, किनकि यो पति हो तपाईँको लागि श्रीमान हुनुहुन्छ भने पतिको तेस्रो स्थानको दाजुभाइ दिदीबहिनी हुन्छ। पति तपाईँ हुनुहुन्छ, श्रीमान हुनुहुन्छ भने फेरि पत्नी हुन्छ, सप्तम पत्नीबाट तपाईँको तेस्रो स्थान दाजुभाइ बन्धु बान्धवको हुँदाखेरि यहाँबाट साला साली त्यसरी हेरिने हुन्छ भाग्यबाट। अब पिता स्थानको पनि कारण भएको कारणले गर्दा पितृ स्थानमा पनि तपाईँलाई विशेष सफलता हुनेछ, पितृ स्थानमा तपाईँलाई फाइदा हुनेवाला छ। र साथसाथमा यस्तो योग तपाईँलाई बन्दैछ कि केतु देवता र राहु देवताको यो कन्जक्सन पनि त्यति खासै तपाईँलाई घाटा छैन। यहाँ केतु तृतीयामा हुनु पनि एक प्रकारले हिक्मत, साहस, पराक्रम, शौर्यमा वृद्धि हुनेछ। हो, अलिकति केही न केही मेहनत, केही सङ्घर्ष बढ्न सक्छ, तर पनि दाजुभाइ बन्धु बान्धवको पनि सहयोग सपोर्ट पाउनुहुनेछ भने रिस्क लेभल तपाईँको बढ्नेछ। व्यापार बिजनेसमा विदेश यात्राको लागि या कुनै कलाकारी क्षेत्रको लागि, खेल जगतको लागि या टेक्निकल क्षेत्रमा तपाईँलाई विशेष फाइदा हुनेछ भने कुनै टेक्निक क्षेत्रमा पनि तपाईँले विशेष गरेको।